के साथीहरू, आज हामी
Baby, it's not a good morning, it's a good evening.
It's good evening है साथीहरू। हामी चाहिँ आज सुनौली जाँदैछौँ र अहिले हामी भैरवामा छौँ। हामी बुढाबुढी भैरवाको यो ठ्याक्क मेन बुद्ध चोकमा नजिकै छौँ साथीहरू।
के गर्छ अहिले?
हेर्नुहोस् यो ओभरपास बाटो पनि राम्रो रहेछ है। ल
कति लेन हो? ए,
यहाँ तपाईँको
Once again in tuk-tuk.
Tuktuk चढिसकेको छौँ। टक्क लगाएर टुकटुकमा अब हामी तपाईँको 50-50 गरेर 100को दरले हामी जाँदैछौँ है सुनौली साथीहरू। ल ओके गाइज, हामी तपाईँको सुनौली बोर्डरमा आइसकेको छौँ।
होइन, भन्नु न, हामी इन्टरनेसनल बोर्डरमा आएको छ, कहाँ होला?
ओके, हामी यहाँ इन्टरनेसनल बोर्डरमा आएको छौँ होला, कहाँ होला गेस गर्नु साथीहरू। हामी बुढाबुढी होइन पुरै हेर्नुहोस् यहाँ वरिपरि लरी नै लरीको लाइन लागेको छ। यो चाहिँ तपाईँको नेपाल र इन्डियाको तपाईँको बोर्डरको ठ्याक्क पोइन्टमा आएको छौँ है हामी। ल ओके गाइज, तपाईँको हामी अब सुनौली बोर्डरबाट क्रस गरेर आइसकेको छौँ। पछाडि देख्न सक्नुहुन्छ तपाईँको त्यो इन्डियन र नेपाली बोर्डर गेट र हामी सुनौली छिरिसकेका छौँ। ल साथीहरू, तपाईँको अब पहिलोचोटि सुनौली आएको छौँ हामी। यस बेबी, अब हामी यो भारतीय सीमा शुल्क इन्डियन कस्टम्समा आएको छौँ। बेबी हामी के को लागि हेर्न मात्र, केही नकिन्ने?
त्यो हेर्न मात्रै आएको। जानुलाई अब के गर्नु, वहाँबाट फर्केको भए अब एरियल सरफहरू लिएर जानुहुन्थ्यो, यस्तो कुकरहरू लिएर जानुहुन्थ्यो। अब कुकर बोकेर हिँड्नु पोखरा, तपाईँ चिप त पाउँछ भने त के गर्नु, बोकेर हिँड्नु कति भ्याउँछ?
कति चिप पाउँछ?
लाइक 1800 त्यस्तो त्यस्तै, 1400 त्यस्तो त्यस्तै।
ए अनि उता चाहिँ कतिमा पाउँछ हाम्रोमा चाहिँ?
होइन कि त्यति कम्पेरिटिभली चिप के,
1800 चिप। ओ my God.
Difference के,
ए लगाउँ न त,
बोकेर हिँड्छ, बोकेर जाँदाखेरि
अनि के भयो त?
1500 किलो बोकेर जाने।
ओके ल हेर्नुहोस्, हामी अहिले सुनौली बजारमा छौँ।
म पनि पहिलोचोटि आएको त,
होइन ल यतातिर हेरौँ। अब यहाँ यसो के के छ। ल अब हामी गल्लीतिर छिर्दैछौँ।
के लिएर जानु?
सो अब गल्लीतिर छिर्दैछौँ।
चिनीहरू लाने के चाहिन्छ?
होइन हामी त यहाँ यसो हेर्दै हिँडेको। ल यहाँ सबै लुगा सुगा पाउने सबै।
म त केही नै
ल हेर्नुहोस् यहाँ सबै चम्चादेखि चिनी भएभरको सबै पाइने रहेछ। ल के खोज्दैछौँ हामी बेबी?
कटन सेट खोजेको, कटन
कटन सेट होइन, चिनी होइन, चिनी होइन,
30 नेपाली त।
होइन के 30 रुपियाँ के भनेको किलोको?
होइन होला, त्यस्तो के त
30 रुपियाँ भनेको।
सबैले कुकर किन्दैछ, देख्नुभयो? कुकर
कुकर हामीलाई चाहिन्छ त?
आउनु त 500को दुईटा हो।
आउँछ।
ओके
अरे यार, यहाँ सबै मिलाएर 500 होलसेल हो।
कपडा सपडा सबै तपाईँको। के ल सर, हामी फेरि अर्को गल्लीतिर छिरेको छौँ। हेर्नुहोस् सम्पूर्ण तपाईँको
यो वाइट कलर कस्तो छ यो?
ठिकै हो, हरेक कुरा पाइन्छ यहाँ तपाईँको, अल इन वान। ओहो हेर्नुहोस् ल, कस्मेटिक,
के लाने हो? जाउनु भित्र।
कस्मेटिक। ल यहाँ कस्मेटिक पसल। ओहो ल यहाँ टक्क नेल्सको के गर्छ रे है?
मिलाइदिन्छ,
यो नेल सुकाउने कि?
ए नेल्स सुकाउने, नेल्स सुकाउने मेसिन हेर्दैछौँ हामी।
यतापट्टि हो यो।
वो सेट करना पड़ता है दीदी,
कसरी सेट गर्छ यो चाहिँ?
सेट करना पर्छ त्यो। इसमें शायद सेट करना पड़ता है या किसी में सेट करना पर्छ क्या दीदी?
होइन, यसमा त चार्ज हो, यो चार्ज हो कि
हाँ,
ए यहाँ नेल्सको हेर्दैछौँ।
नेपाली प्राइस 512 प्राइस है सर, ठीक है। 25% उसमें अफ है डायरेक्ट।
तो 1080 हो गया, 1084 हो गया।
ए
390 प्लस 700।
यो टप कोट हो।
हाँ, 1000 फिक्स भनिरहेको छ यसको दीदी,
ल
अलिकति घटाइदिनु,
यो के हो यो?
यानी आपको बार्गेनिङ चाहिए दीदी।
बार्गेनिङ गर्नु पर्छ।
1400 रुपियाँ हो बार्गेनिङ गर्नु त, त्यस्तै त भन्न पर्छ दिदी, होलसेल रेट
तेरिका, त्यस्तो त नभन्नु न। ए तेरिका,
यो
लगा रहे हैं।
मिलाएर गर्नु न, मिलाएर।
टिन
यूवी लैम्प
ल युभी ल्याम्प पनि
एक पीस देखिए, इतना बार्गेनिङ रेट है, हजुरलाई दिना रेट यो तो फेरि फिक्स हो दीदी, नहीं तो उससे कममा आउनु।
त्यस्तो त नभन्नु 800 त नभन्नु न। अनि अहिले त अनलाइनमा पनि 600मा त आउँछ त हौ भन।
हाँ, त फेरि त्यो आज लिएर जानुहुन्छ, साँझसम्म खराब भइहाल्छ दिदी।
ल 100। यो पनि खराब भयो भने के गर्नु? फेरि लिएर आउनु?
भयो भने यहीँ लिएर आउनु। यो बिल किन दिइरहेछ हजुरलाई? यसमा फेरि मेरो पुरै लेखेछ।
700 गरिदिनु नि त।
नहीं दीदी, बार्गेनिङ उसमें नहीं है।
ए 100 त घटाइदिनु न। यो पनि, यो कतिमा दिनुहुन्छ मलाई?
ये 450 का है, 400 पड़ेगा आपको नेपाल।
ओ यो त उकी गएको छ यो।
वो तो ऊपर का वो है मैम, कलर हेराउनलाई।
450 त टु मच भयो नि यो त।
त यो टिन टिनको हो नि।
टिन टिनको भए पनि होइन, यो त धेरै भयो।
कति साइज हो भन्नुहोस् त। साइज त अब
के छ यो? ठिक छ। अनि तिमीले त अब पहिला किनिरहेको पनि हो नि त, अनि यो हिसाबले त्यो
के गर्नु गर्नु, लैजानु पनि भारी नै भइसक्यो, लगेजमा पनि अट्दैन।
ल
अर्को एकछिन।
म त के भन्नु र अब, चाहिने कुरा चाहिँ
यो केमा बोकेर हिँड्नु कि?
लग्ने हो।
कति यसको भन न।
दाइ भिडियो बना रहे हैं एकदम दाइ, मेरो पसलको पनि बनाइदिनु न दाइ, फेमस गरिदिनु है नेपालमा,
म त बनाउँछु त। अनि म त हामी त तपाईँको
हामी त
टिकटकमा फेमस गरिदिनु
ल
भ्लग गर्दै हिँड्छ नि त।
होला। त्यही त, नेक्स्ट टाइम पनि आउनु होला हजुर।
नेक्स्ट टाइम त अब आइन्छ कि आइँदैन थाहा छैन, आज चाहिँ आइयो।
यो त धेरै महँगो भन्नुभयो तपाईँले त।
फाइदा खै फाइदा र के बोल्नु मन
ल
एठोरी क्यूआर कराइली बहुत और नहीं दिए कौन
यो के गर्नु त, नलग्नु त।
खै अब के थाहा त्यो यो विषयमा चाहिँ मलाई थाहा छैन है, यो विषयमा त यो तिमीलाई थाहा छ हुन्छ नि त यो।
ISS वालो आइसी उनने देखा तो कौन सी हाँ दुई पीस।
दुई पिस हो यो। तर 100 मात्रै दिनु होला।
अरे वो है एक ही है, 30 नेपाली का है ये सब महंगा नहीं है।
30 भन्नु रहेछ, यसलाई 30 भन्नुहुन्छ होइन,
20 रुपियाँ में दीदी आप यही हो कि जति पनि सस्तो भने। ओके ओके मैम, ओके नहीं लोगे दीदी?
नै टु मच भयो त।
ल के के किनेर देखाइदेऊ त बेबी, के के देखाइदेऊ न यहाँ। ल एउटा यो के हो यो, एउटा फाइलर
140 रुपियाँ
पहिला
अनि त्यो चाहिँ यो ल्याम्प।
यो बेला
ओके ल
दाइ, मेरो पसलको पनि भिडियो बनाउनु है।
हे तेरिका, कहाँ तपाईँको हामी बाहिर के
हामी डुल्दै हिँड्ने हो।
अरे युएस अमेरिकाको त बनाइदिन्छ, तपाईँको पनि बनाइदिइहाल्छु नि।
हाँ
के तपाईँ,
यसैमा हालिदिएछु है दिदी।
हामी कहाँ पूर्वको मान्छे आएको यता, अब होइन हामी त उयो विराटनगर।
कहाँ से? पोखरा ओखरा से? ए राम्रो पऱ्यो भने आउनु है दिदी।
ल आप ओके ओके अब ल जाउँ।
त्यो पनि राम्रै थियो, तर हजुरले ट्रस्ट छैन, त्यो अलग कुरा हो।
खोइ त बिल दिन्छु भनेको त बिल बनाइदिनु।
यो बिल लिइहाल्नु हजुरलाई त्यही बनाएकै छ यो।
ल फाइलर
ल
ल दाइ बाई है।
ल ओके बाई।
कुन अब हम लोग जा रहे हैं विराटनगर। हाँ दाइ ल।
हजुर ल ओके। ल के छ यो बेबी, कस्तो भयो?
यो सस्तै हो।
हो राम्रै हो फेरि?
यो बेला अरू कति धाउनु भन्नु, नङ बनाउनु कति धाउनु, 1500 तिर्दा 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 6000 तिरिसकेँ। 6000को त एक सेट किन्ने, युट्युबबाट सिक्यो भने त आफैले घरमा बनाउनु भयो नि त।
ओके ल अब यो विषय मलाई आइडिया छैन क्या, त्यही भएर मैले केही बोलिनँ।
ल ठिकै छ, 800 त सस्तै हो।
कुन हो कुन महँगो के हो?
झोला धेरै नगर न।
देख्नुभयो के किन्नु के?
ल ल अब हामी फेरि बाहिर निस्क्यौँ। ओके
भरे कोक लिएर जाने हो नि, यहाँ इन्डियामा कोक सस्तो पर्छ,
ओके,
कोक लेज सस्तो पर्छ होइन।
रात परिसकेको छ साथीहरू होइन।
मम्मीले भने जस्तो लुगाहरू छैन रहेछ, कटनको के खतरक्कै लाउने नाइकी जस्तो। तर यो लाउने चाहिँ केमा बोकेर हिँड्नु भयो कि यतिकै बोकेर हिँड्नु होला अब?
अब त्यही त नि। ल रात परिसकेको छ साथीहरू, हामी तपाईँको अझै पनि यो सपिङ लाइन हेर्दै हिँडिरहेको छौँ। यस्तै छ ल। के ल हामी हेर्दै हेर्दै आएपछि यहाँ साडी लुगाको पसलमा छिर्दैछौँ। ए जुत्ता खोल्नुपर्छ हो? ए
जुत्ता खोलेर हो।
ल जाऊ तिमी, म यहीँ हुन्छु है। ल लुगा पसल हेरेर आउनु त, म यहाँ छेउमा बस्छु। ए उफ, म यहीँ बस्छु। ल हामी लुगा पसल आएका छौँ। खै देखाउ त बेबी। हेलो, त्यही हो कटनको।
180 रुपियाँमा ल्याइदिनु भएको थियो कि मलाई।
ओके ल साथीहरू, हामीले यहाँ सपिङहरू गरेर हिँडिरहेको छौँ यहाँ होइन। अब तपाईँको नेपालमा सेलो पेन तपाईँको रिफिललाई एक गोटाको 20 रुपियाँ लिन्छ भने टोटल 10वटाको 200 पर्छ भने यहाँ हामीले 125मा किनेको छौँ। अनि बेबीको हाम्रो साडी पनि कुर्ता पनि किनेको छौँ।
को थाहा
कुर्ता चाहिँ तपाईँको नेपालमा 3000 पर्ने यहाँ हामीले 1800मा किनेको छौँ होइन।
1800
तर सुरुमा त हामीले
सुरुमा 3600 भन्दै थियो,
पनि यहाँ 3600 कति भन्दै थियो।
लु बाई भनेर हिँडेपछि अनि
साला नेपालभन्दा तपाईँको सस्तो पाउँछ भनेर त आएको, के हो पारा भनेको त अनि ल एकदम के अरे गम्भीर सोचेर एकदम
मिलाएर दियो बरु कि गइसकेको मान्छेलाई बोलाएर ल्यायो।
बोलाएर दियो है साथी हो। ल हामी अहिले सुनौली बजारमा छौँ। अरू के छ किन्नुपर्ने?
केही छैन, यो पेन अनएक्सपेक्टेड भयो, तर यो पाइलट पेन पनि सस्तै थियो है। डेडीले अस्ति नै मलाई ल्याइदिँदाखेरि कि लगनखेल, उहाँ हाम्रो पसले छैन हाम्रो घरमा लगनखेलको पुल मिलन के ल्याउँदाखेरि डेडीले 180 रुपियाँमा ल्याइदिनु भएको थियो नि, कति महँगो भन्नुहुँदै थियो एउटा पाइलट पेन के, एउटाको 180 के, अनि यहाँनिर चाहिँ एउटाको 100 रुपियाँमा थियो, तेरो दुइटा लिएको के मैले।
180 कतिवटा 10वटाको? एउटाको? ए अँ अँ ए
यो पेन चाहिँ पाइलट पेन चाहिँ महँगो हुन्छ, अनि एक्जामको बेला चाहिँ अलिक स्मुथ लेख्छ कि, यो चाहिँ एक्जाम बेलामा चलाउँछु।
ए ए अँ
अनि यो अर्को सेलो पोइन्टेड चाहिँ जति बेला पनि चलाउँछु।
अँ ए भनेपछि यहाँ तपाईँको यो सेलो पेन हामीले किनेको छौँ, पाइलट पेन तपाईँको 100मा किनेको छौँ होइन। 100मा होइन किनेको हामीले पाइलट पेन, त्यो नेपालमा तपाईँको 180मा पाउँछ।
अँ 100 रुपियाँ गोटा।
भनेपछि
गेट निक्लिसक्यो क्या बेबी, हामी त गेट निक्लिसक्यौँ कि क्या हो?
छैन, कहाँ निस्किन्छ गेट?
कोकहरू लिएर जानुपर्छ, जाने भए म
कोक त यहीँ पाउँछ होला नि,
यो त अलिक उकालो जाने। खोइ त डेडीलाई सर्टहरू पायो भने किनिदिने भनेको, तपाईँलाई लुगा।
कहाँ पाउँछ खै? मलाई त होइन पायो भने एउटा सेतो सर्ट होइन अफिसमा लाउने, अनि एउटा ब्लू भनौँ न प्यान्ट।
उहाँ पाउँछ होला त्रिवेणी साडी सेन्टर।
ल
आउनु त उता जाउँ। कस्तो यहाँ रोकेको क्रस गर्नु पऱ्यो भने यता अलिक यताबाट क्रस गर्नु आउनु।
ल मुला कता यता होइन?
यो कस्मेटिकमा
ओके, फेरि कस्मेटिक पसल छिर्दैछौँ हामी। ओके गाइज, ए ल गाइजहरू हामी
तपाईँको लुगाहरू हेर्ने हो यहाँनिर, सेतो सर्टहरू त्यहाँभित्र पनि हुन्छ हौ, जाने हो।
ओके, अब यहाँ अलिकति गल्लीभित्र हामी छिरेका छौँ। यो जाउँ फर्क्यौँ। ओके, केराटिनको स्याम्पू खोज्दै खोज्दै हामी यता आएको छौँ। पसलमा छ भन्ने कुरा आयो है। देखाऊ बेबी कस्तो।
सबभन्दा सानो यही हो, कपडा पेजमा होस् क्या, मिल्यो भने
ओके ल,
सबै बिर्सेर नि।
कुन ए यो स्याम्पू किन्ने?
स्याम्पू, Keratin shampoo
okay
अनि एउटा टिका।
ल, एउटा स्याम्पू किनेको। ल, केराटिनको स्याम्पू किनियो। ल ट्याप्प लगाएर झ्याप्प लगाएर जानुहुन्छ। ओके गाइज, हामी तपाईँको सपिङ गरेर हिँडेका छौँ। यो मेरो बुढीले टन्नै किनिसकेको छ। यो के हो हामीले यो induction, तपाईँको यो के हो यसलाई infrared इन्डक्सन किनेको छौँ।
This is induction, infrared induction. तर
प्लस तपाईँको यो लुगाहरू फटाहरू सबै होइन।
कुर्ता
अब हामी लगभग लगभग रात परिसकेको छ।
स्याम्पू पनि किन्यौँ हामीले।
स्याम्पू पनि किनिसकेको छौँ। रातको माहौल यस्तो छ है साथी हो। खै त्यो म बोक्छु।
यो चाहिँ सस्तै पाएको, पाउनु चाहिँ 3000 को चाहिँ इलेक्ट्रोनिक सामानहरू इन्डियामा सबै चिप पाउँछ क्या, किनकि मेड इन इन्डिया हो क्या सूर्य। मैले चाहिँ यशोदा छैन भनेको कि, यशोदा त नेपाली कम्पनी हो, नेपालमा पाउँछ, यहाँ पाउँदैन अरे।
ए नेपाली होइन, त्यो जापानिज हो कि के हो?
यशोदा नेपाली हो, नेपाली हो।
नेपाली हो? ए
यशोदा कुकरहरू सबै नेपाली हो। म एउटा कोक लैजाने।
त्यो यशोदाको कति देखिरहेको छ दराजमा?
दराजमा यशोदाको 44,000 कति।
ए
यो हेर्न
अनि झन् यो त 3000 राम्रो हो नि।
धेरै हो नि।
ल साथी हो, यो तपाईँको
यो 100 रुपियाँको तिनवटा लेस।
ओके गाइज, अहिले किनेको होइन सानो?
अँ किनिन नि त 75 अरे।
ए
अनि
ल, अब हामी लगभग लगभग सकिन लागेको छौँ हाम्रो सपिङहरू देखिहाल्नुभयो यहाँ। बुढीले मैले किनेको छु।
हामीले आज के खाने बेलुका डिनरमा? डिनरमा के खाने हो?
अब के खाइन्छ खाइन्छ, अब जाउँ न भातै खाने हुन्छ।
भातै खाने? त्यहाँ कोक सोधौँ ल।
अब यहाँ यसो कोक सोध्न गएको छ मेरो बुढी। अब इन्डियामा कोक पनि सस्तो पर्छ, त्यही भएर हामीले कोक पनि लिएर आउँछौँ। ओके, कोक र मजा
मजा होइन, माजा ल।
मजा। ल ए हो ल।
के
ओके गाइज, हामी तपाईँको कोक पनि किनेको छौँ र बेबी पुरै सपिङमा छौँ। अब हामीले के के सपिङ गरेको भन्दैछौँ, प्लस होटेल सके गएपछि पनि सबै हामी देखाउँछौँ, अनबक्सिङ गर्छौँ।
एउटा कपडा सोध्ने हो, सुटको कपडा सोध्ने हो।
सोधौँ न त के फरक पर्दैन। ल अब यहाँ कपडाहरू पनि यसो बुझ्नको लागि भनेर आउँदैछौँ। ल हामी यहाँ पुरै सर्टको लागि पनि सामान लिइसकेको छौँ, प्यान्टको लागि पनि लिइसकेको छौँ साथी हो होइन। हामी यहाँ पुरै सपिङ गर्दैछौँ। हामी यो सर्टको लागि एउटा यो कपडा लिइसकेको छौँ। ए साथीहरू, हामीले यो तपाईँको यो उसको डिजाइन भनौँ न क्वालिटीको सर्टको लागि यो लिन लागेको छौँ। अर्को यो प्योर कटनवाला पनि यो लिन लागेको छौँ। र एउटा तपाईँको प्यान्टको लागि यो क्वालिटीको लिएको छौँ। यो पनि राम्रै क्वालिटी जस्तो लाग्यो मलाई।
1940 आयो।
1900। हामी त ऊ आज मालमातहरू लिन आएको हो।
बेबी हाम्रो बेबी कति भयो अरे? 1900। ल 1900को सामान ल्यायो हामीले।
1940, 40% डिस्काउन्ट गरेर।
ल ठिक छ, गुड
अब बिहेमा पछि फेरि लिन आउँछु नि त सुट प्यान्ट कोट सिलाउन।
है, गुड, ठिक छ।
ठिक छ, बुझ्नुभयो भैया? पछि कुन 200 रुपियाँ हुन्छ?
अनि प्योर कटन 200 कतिमा आएको होइन त?
250 रुपियाँमा आयो।
अनि तिमीले 700मा किने होइन त?
तर त्यो अर्कोबाट चेकवाला हो नि त त्यो।
ए ल साथी हो, हामी लगभग लगभग गेटमा आइसक्यो, सपिङ सबै लगभग सकेर होइन। हामीले अब अरू केही छ किन्नुपर्ने बेबी?
छैन बेबी, कोक लिने है।
ड्याडीलाई किन्नुपर्ने छ कि छ?
डेढ रेडिमेड सर्टै पाएन। डेढलाई त दुइटा रेडिमेड सर्ट किनिदिनु मन थियो, मसँग पैसा थियो।
ल अब यो सामान लिएर छिर्दिन्छु नि, दिन्छ है, दिन्छ।
दिन्छ नि, धेरै ल्याउनु पर्दैन।
ए ल ओके ओके। ल साथीहरू, हामी अब
डेडीलाई
गेट नजिक पुगिसकेका छौँ। अब हाम्रो आजको लागि सपिङै सकेको छ। ल
रेडिमेड पायो भने बिचरा।
हामी अलिकति गेट नजिक एउटा सानो तपाईँको पुरै सेलमा 10, 20, 30, 50, 100मा पाउने सामानहरू ठाउँमा आएको छौँ है साथीहरू। ल हामी सपिङ गरेर रुम आइसकेको छौँ। हाम्रो रुम ठिक छ न?
खै त
ओके, हाम्रो रुम छ। ओके गाइस, हाम्रो रुम चाहिँ यस्तो छ है साथीहरू।
हाम्रो रुम चाहिँ भित्र बनाएर
ल यो तपाईँको टोइलेट पनि यस्तो छ, पुरै यस्तोवाला एसी सेसी भएको।